लौ साथीहरू, आज चाहिँ हामीहरू ओपिटी म्याथको धेरै इम्पोर्टेन्ट क्वेसन सोलुसन गर्नेछौँ, जुन चाहिँ तपाईहरूको एसईको लागि धेरै इम्पोर्टेन्ट हुनेछ। तपाईहरूलाई यो क्वेसनबाट 90% क्वेसनहरू तपाईको एसई एक्जाममा मिल्ने चान्स धेरै छ। त्यसैले यो भिडियोलाई तपाईहरू कम्प्लिट हेर्नुहोला। ल, अब चाहिँ सुरु गर्नुहोस् त। सबैभन्दा यो तपाईहरूको आजको चाहिँ यो तपाईहरूको सेट 1 हो, त्यसैले तपाईहरू फुल्ली भिडियो हेर्नुहोला। ल त, सबैभन्दा पहिला हामी सेट सोलुसन गर्नुभन्दा अगाडि हामीलाई के जान्नु पर्यो कि हामीलाई क्वेसन कसरी सोध्छ। त म सर्टकट तरिकाले तपाईहरूलाई भनिदिन चाहन्छु कि तपाईहरूलाई 1 मार्कको क्वेसन तपाईको 10वटा सोध्ने हो, जुन तपाईको 10 मार्क भयो, र 2 मार्कको क्वेसन तपाईलाई 8वटा सोध्ने हो, जुन तपाईको 16 मार्क भयो। त्यसपछि 3 मार्कको क्वेसन तपाईलाई 11वटा सोध्ने हो, जुन तपाईको 33 मार्क भयो। त्यसपछि 4 मार्कको क्वेसन तपाईलाई 4वटा सोध्ने हो, जुन तपाईको 16 मार्क भयो। यो जम्मा टोटली गरेर तपाईलाई 75 मार्कको क्वेसन सोध्ने हो। ल, अब सुरु गर्नुहोस् त। सबैभन्दा पहिला ग्रुप ए, ग्रुप ए मा तपाईलाई 10वटा क्वेसन 1 मार्कको सोध्छ। अनि के सोध्छ त? अब फेरि के बुझ्नु पर्यो, यो 1 मार्कको क्वेसनमा के सोध्छ त? सिम्पल कुरा बुझ्नुहोस्, तपाईहरूलाई यो 1 मार्कको क्वेसनमा मात्र डिफिनेसन अनि फर्मुलाहरू सोध्छ, अरू केही सोध्ने होइन। त्यसैले डिफिनेसन र फर्मुलाहरूमा धेरैभन्दा धेरै ध्यान दिनु पर्यो। अब हेर्नुहोस् त, पढ्नुहोस् त, डिफाइन ट्रिग्नोमेट्रिक फंक्सन भन्नुहोस्। ट्रिग्नोमेट्रिक फंक्सन भनेको के हो? म सबै तपाईहरूलाई पढाइदिएछु, पढ्नु भएको छैन भने गएर सबैजना पढ्ने। तीनवटा भिडियोमा, तीनैवटा भिडियोमा तपाईहरूको सबै पुरै सोलुसन गरिदिएको छु, सबै पढाएको छु, सबै सिलेबस कम्प्लिट गरेको छु। त्यसैले त्यो भिडियो हेर्नुभएको छैन भने गएर हेर्ने। अनि त्यसपछि त्यसमा नोटहरू पनि प्रोभाइड गरेको छु। ल अब सुन्नुहोस् त, ट्रिग्नोमेट्रिक फंक्सन के हो? म भनेको थियो ट्रिग्नोमेट्रिक फंक्सन भनेको के हो? F x is equals to sine x, यही छ। के छ? Any function involving trigonometric ratio such as sine, cosine र एउटा tangent etc is called trigonometric function. Simple कुरो छ। फर इक्जाम्पल के त यो भइहाल्यो। त्यसै गरी what is the arithmetic mean between two number A and B हो? ए र बी को अर्थमेटिक मिन के हुन्छ? AM is equals to A plus B by 2। ल यही छ, हेर्नुहोस् त, यो याद गर्नुहोस्, फर्मुलाहरूलाई मेनली भन्दा मेनली फोकस गर्नुहोस्, याद गर्नुहोस्। यो मोस्ट इम्पोर्टेन्ट क्वेसन छ, यो धेरै पल्ट सोधेको क्वेसन हो यो र यो, त्यसैले यो छुटाउनु भएन। ल यो पढ्नुहोस् त, what is the set of number which is continuous हो। यसमा तपाईँले एउटा सिक्रेट कुरामा भनिदिन्छु फेरि। ल सुन्नुहोस्, सिक्रेट कुरा के हो कि रियल नम्बर, कुन नम्बर? रियल नम्बर चाहिँ तपाईँको कन्टिन्युअस हुन्छ, कन्टिन्युअस, र बाँकी अदर नम्बर चाहिँ के हुन्छ? डिसकन्टिन्युअस हुन्छ। के हुन्छ? डिसकन्टिन्युअस भइहाल्यो। अब क्वेसन जसरी घुमाएर सोध्नुहोस्, यसरी नै लेख्ने हो। रियल नम्बर भनेको कन्टिन्युअस हो र बाँकी नम्बर भनेको डिसकन्टिन्युअस हो। ल अब अगाडि बढ्नुहोस् त। हेर्नुहोस्, write the name of set of number, त्यो यस्तो सेट भन्नुहोस्, सेटको नम्बर भन्नुहोस् जुन चाहिँ के हुनुपर्छ? कन्टिन्युअस। कुन हो? त्यही हो रियल नम्बरको सेट। यहाँ हेर्नुहोस् त, the name of set of continuous number is के? सेट अफ रियल नम्बर। ठिक छ। ल यो पनि मोस्ट इम्पोर्टेन्ट। ल यहाँ हेर्नुहोस् त, if matrix A is equals to ABCD त what is the value of A determinant? ल डिटर्मिनान्ट निकाल्ने कसरी सिकाएको छु, यो यो मल्टिपल, यो यो मल्टिपल, बिचमा के गर्ने? माइनस दिने। ल यही भइहाल्यो यसको एन्सर। अब हेर्नुहोस्, if the angle between two straight line, दुईवटा स्ट्रेट लाइनको एंगल थीटा भयो र तिनीहरूको स्लोप m1 र m2 भयो भने तिनीहरूको फर्मुला के हो त? फाइन्ड गर्ने त tan theta, त find the value of tan theta, त के लेख्ने? Tan theta is equals to m1 minus m2 by 1 plus m1 into m2। ल यही हो। ल यसमा हेर्नुहोस् त, which geometric figure will be formed if a plane intersect a cone parallel to base हो। के भनेको छ कि कोन पार्लेल टु के हुनु पर्यो? Plane is parallel to base, बेससँग parallel हुनु पर्यो योसँग काट्दाखेरि प्लेन। त के भन्छ? सर्कल। गुड हो। ल।
यो पढ्नु भएको छैन तपाईँको कोनिक सेक्सनमा सबै पढाएको छु कि केसँग कुन प्यारलल हुँदा, कुन पर्पेन्डिकुलर हुँदा कुन फिगर बन्छ प्लेनले काट्दाखेरि। ल अब हेर्नुहोस् त, express sine 2A in tan A। ल साइन 2A लाई टेनमा भन्नुहोस् त 2 tan A by 1 plus tan square A, यही हो। याद गर्नु छैन भने याद गर्नुहोस् गएर। ल डिफाइन एंगल अफ इलिभेसन हो। एंगल अफ इलिभेसन के? तलबाट माथि हेर्नु हो, त्यही कुरा छ। ल पढ्नुहोस्, एंगल मेड बाई के छ line of slant with horizontal line through the position observer eye when looking के अपवार्ड is called के एंगल अफ इलिभेसन। बुझ्यो? ल यो हेर्नुहोस्, what is the scalar product of two vector A and B if the angle between them is theta? Theta angle छ भने ए भेक्टर र बी भेक्टरको के स्केलर प्रोडक्ट के हुन्छ त थाहा छ। A vector into B vector is equals to A भेक्टरको determinant into be भेक्टरको determinant into cos theta. यही छ, हेर्नुहोस् यही छ, ठिक छैन? ल अब आउनुहोस् 10 number. If P image of P and R is the radius of circle with center O is inversion transformation, त write the relation of यो। ठिक छ? अब सुन्नुहोस्, भनेको छु म यसरी बनाएर यो सबै पढाइदिएको छु तपाईँको इन्भर्सन ट्रान्सफर्मेसन इन्भर्सन सर्कलमा हो त कसरी हुन्छ। यहाँ हेर्नुहोस्, एकचोटि अरूमा भनिदिन्छु। यो चाहिँ तपाईँको के भयो? ओ भयो। यहाँ चाहिँ तपाईँको पी भयो र यो तपाईँको पी ड्यास भयो। ठिक छ? ल अनि यो तपाईँको यहाँदेखि यहाँको दूरी आर भयो। त के भनेको छ? ओ देखि पी र इन्टु ओ देखि पी ड्यास हो is equals to R square. यो तपाईँको रिलेसन हो इन्भर्सन सर्कलको। ल यही छ यहाँ, यहाँ हेर्नुहोस् यहाँ, ठिक छ? ल अब नेक्स्ट गर्नुहोस्। अब आउनुहोस् 10 नम्बर त दुईचोटि ल भइहाल्यो। अब सुन्नुहोस्, तपाईँहरूलाई यसी पछि के गर्ने त? ब्रिज कोर्स नगर्ने हो, त्यही तपाईँहरूको ब्रिज कोर्सको लागि हामी नयाँ कक्षा फेरि स्टार्ट गर्छौँ यसपालि पनि। अनि त्यो तपाईँहरूलाई हामीहरू त्यो स्टार्टिङ डेट चाहिँ वैशाखको 7 गतेबाट गर्ने हो। त्यसैले अहिले केही चिन्ता नलिनुहोस्, अहिले मजाले तपाईँ यसीको प्रिपरेसन गर्नुहोस्। त्यसपछि हामी यसी पछि हाम्रो क्लासको जुन एडमिसन हुन्छ त्यो एडमिसन स्टार्ट हुन्छ, तपाईँहरू एडमिसन लिनुहोला। अहिले मजाले पढ्नुहोस्। यसी सकेपछि तपाईँहरू यो वाट्सएप नम्बरमा तपाईँहरू मेसेज गर्नुहोला र तपाईँ आफ्नो एडमिसन गराउनुहोला। त्यसपछि तपाईँको प्राइस चाहिँ मोस्टली कति छ? 53 लाइन। ल त यति तपाईँ गर्नुहोला इक्जाम पछि। ल फेरि आउनुहोस् क्वेसनमा। क्वेसन नम्बर 11 के भनेको छ? If 2x cube minus 7x square plus x plus 10 is equals to यति भने qx plus r, find the remainder r and quotient qx। यो गर्नु छ। ल गर्नुहोस्, कति सिम्पल छ हेर्नुहोस् त। यहाँ के भनेको छ? यो चाहिँ तपाईँको फङ्सन भयो एफएक्स, यो तपाईँ गरिलिनु भएछ, एफएक्स भइहाल्यो त्यो। अनि त्यसपछि यो के भयो त? डिभाइड गर्नको लागि दिएको छ हो डिएक्स। डिएक्स भनेको कति हो? डिएक्स भनेको x minus 1 हो। त्यसपछि क्युएक्स प्लस के भनेको छ? क्युएक्स यो इन्टु क्युएक्स प्लस आरएक्स हो। अब यो पत्ता गर्नु छ, क्युएक्स यहाँ एन्ड होला एन्ड are के गर्ने? फाइन्ड गर्ने। के फाइन्ड गर्ने? क्युएक्स एन्ड are find गर्ने। कसरी गर्ने त थाहा छ। त सबैभन्दा पहिला योबाट हेर्ने, तपाईलाई यो म सबै पढाइ सिकाइदिएको छु। के गर्नुपर्छ? पहिला तपाईँको लेख्नुपर्छ कोफिसिएन्ट। के लेख्ने? कोफिसिएन्ट अफ के को छ? सबैभन्दा ठुलो 3 छ त यक्स क्युब गर्ने। तब फेरि कोफिसिएन्ट अफ यक्स स्क्वायर, त्यसपछि फेरि कोफिसिएन्ट अफ के गर्ने? एक्स, त्यसपछि कन्स्टेन्ट टर्म। ठिक छ? त्यसपछि लेख्ने तिनीहरूको कोफिसिएन्ट यहाँ। ल यक्स क्युबको कोफिसिएन्ट यहाँ 2 भयो, त्यसपछि यक्स स्क्वायरको कोफिसिएन्ट -7 भयो, कोफिसिएन्ट अफ यक्स कति भयो? 1 भयो, त्यसपछि कन्स्टेन्ट टर्म 10 भयो। त्यसपछि के गर्ने? त्यसपछि यति लेखिसकेपछि यहाँ के लेख्ने? यही लेख्ने यक्स माइनस 1। त्यसमा कुन लेख्ने? यो 1 केसँग तुलना गर्ने? यक्स माइनस ए सँग। त ए is equals to कति आयो? 1 आयो। त्यसैले यो 1 यहाँ लेख्ने, यही लेखेको छ 1। यसरी गर्नुहोस्, 1 छ। अब के गर्ने? अब यहाँ जति छ त्यहीलाई यहाँ लेखिदिने, सेम लेखिदिने, एउटालाई यो सेम गर्ने। यहाँ हेर्नुहोस् 2 को कति छ? 2 छ, ठिक छैन? यो सेम लेख्ने, त्यसपछि यो र यो मल्टिप्लाई गर्ने, 2 1 जा 2, अनि फेरि जोड दिने, यहाँ 2 लेख्ने अनि जोड दिने, फेरि के जोडिसकेपछि फेरि यति आयो, फेरि 1 5 जा 5 माइनस 5 को माइनस, फेरि जोड दिने दुवैलाई त यति आयो। फेरि यो र यो मल्टिप्लाई गर्ने, फेरि यहाँ फेरि जोड दिने, यति आयो। अब यो जति आउँछ त्यसमा के गर्ने? यो एउटा कम गरेर लेख्ने। जस्तै अब यक्स क्यू छ त यो भयो अब यक्स स्क्वायर, यो भयो यक्स, अनि त्यसपछि यो कन्स्टेन्ट टर्म र यो के भयो? रिमाइन्डर। यसरी बुझ्ने, ठिक छ? त यो भइहाल्यो। ल, 2 x square minus 5 x र माइनस 4 यही छ, ठिक छ? माइनस 4 यो भयो तपाईँको क्युएक्स। र त्यसपछि रिमाइन्डर कति भयो? आर भनेको यही लेख्नुहोस् यहाँ, आर भनेको 6 यही छ, रिमाइन्डर 6। बुझ्नुभयो कि भएन? सिम्पल कुरो छ हो। ल, यसरी गर्ने। अब आउनुहोस् यसमा 12 नम्बर क्वेसन के भनेको छ? Write the inequality represent by the shaded region of adjoining figure. Simple कुरो छ यो पनि, सुन्नुहोस्। अब यो फिगरलाई हेर्ने त सिम्पली कुरा के याद राख्ने कि जुन तपाईँको लाइन दिएको हुन्छ, त्यो लाइन जुन तपाईँको यो ग्राफ हुन्छ कहाँ कहाँ कटेको छ, यो मोस्टली इम्पोर्टेन्ट यही हो यसमा कि कहाँ कहाँ कटेको छ। जस्तै यो एउटा ग्राफ हो र एउटा यसरी लाइन छ यो, त एउटा यहाँ कटेको छ र एउटा यहाँ कटेको छ हो। त यो दुईटै पोइन्टको यक्स वाला भनेकै के हो? यो ग्राफको के छ? रिजन छ, सेडेड रिजन। पत्ता गर्ने के पत्ता? In adjoining figure write down the inequality पत्ता गर्ने पहिला। त इनइक्वालिटी पत्ता गर्नलाई के गर्ने? यसरी तपाईँलाई थाहा छ, इनइक्वालिटी भनेको इक्वेसन हो। इक्वेसन भनेको के? इक्वेसन भनेको के कि जब तपाईँहरू यो लाइनको इक्वेसन, त लाइनको इक्वेसन थाहै छ सबैलाई कि थाहा छैन? हो, त लाइनको इक्वेसन त धेरै हुन्छ, स्ट्रेट लाइनको इक्वेसन त सबैभन्दा मोस्टली यसमा युज के गर्ने? X by a plus y by b, यो युज गर्ने, इजकस टु के? इजकस टु 1 हुन्छ, होइन? हो, यो वाला फर्मुला युज गर्ने, ठिक छ यसको लागि। तब त्यसपछि के गर्ने त? सिम्पल, यो त बुझ्यो, ल गर्नुहोस्, सिम्पल छ, केही छैन। यहाँ हेर्नुहोस् त, here in this graph the boundary line in this के छ of given inequality passes through point हो। कुन कुन पोइन्टबाट पास भएको छ? एउटा यहाँ छ र एउटा यहाँ छ। त 1, 2, 3, 4 र 0, 4 कामा 0 र यो 0 कामा कति? 0 कामा माइनस 3 छ, सही छैन? यो 0 कामा माइनस 3 र यो 4 कामा 0, यो भयो तपाईँको के? Boundary line. अब हेर्नुहोस्, यो भनेको के हो? यक्स, यो भनेको वाइ, यो भनेको यक्स र यो भनेको वाइ। त यसमा यक्स वाइ भन्नु पर्दैन, यसमा के भन्नुपर्छ? एबी भन्नुपर्छ। त यो भयो तपाईँको ए अनि यो भयो तपाईँको बी, ठिक छ? त्यही लेखिदिने। त यक्स बाई ए भनेको कति? 4 हो, यहाँ 4, अनि why by be भनेको कति? माइनस 3, माइनस 3। अब यसलाई सोल्भ गर्ने त तपाईँको इक्वेसन आउँछ इक्वल्स टु 1 को 1 भइहाल्यो। त्यसपछि अब यसलाई सोल्भ गर्नुहोस् त, त के भयो? यक्स बाई 4 त्यसपछि माइनस why by 3, त यो 4 तिहाई 12 भयो, 12। अब त्यसपछि 3 x minus 4 y is equals to 1, होइन? इक्वल्स टु 1, यो यता आइहाल्यो। त कति भयो? 3 x minus 4 y is equals to 12 हो। त्यही गर्ने। ल, त यही लेखेको छ। ल, यहाँ हेर्नुहोस् त, अब त्यो त्यति त बुझ्यो, कति आयो कि 3 x minus 4 y is equals to 12। अब चेक गर्ने, के चेक गर्ने? बाउन्ड्री लाइन चेक गर्ने। यहाँ छ, के गर्ने? But the origin 0 comma 0 solution region of this linear inequality. अब चेक गर्ने, कुन चेक गर्ने? यसैमा राखेर चेक गर्ने, यक्स र वाई को भ्यालु हालेर कति? 0 कामा 0 हालेर चेक गर्ने। र चेक गर्नुहोस् त, त 0 माइनस 0 अनि के छ? इक्वल्स टु 12, ठिक छ? त कुन ठुलो छ? यो ठुलो कि यो ठुलो? त यो ठुलो, त्यसैले यसरी गरिदिने, ठिक छ? त यसरी भयो, यो तपाईँको थाहा भइहाल्यो। त्यसपछि के गर्ने हो? त्यसपछि के गर्ने? इक्वेसन लेखिदिने, भइहाल्यो, सिम्पल, ठिक छ? ल, आउनुहोस् नेक्स्टमा, find the determinant D1 and D2 हो। यसमा मात्र D1 र D2 find गर्नु छ। के फाइन्ड गर्ने? D1 र D2। तपाईँलाई थाहा छ, क्रेमर्स रुलमा पढ्नु भएछ तपाईँहरू। एउटा के निकाल्ने? डी निकाल्ने, एउटा D1 निकाल्ने, एउटा D2 निकाल्ने, अनि त्यसपछि के गर्ने? यक्स निकाल्ने, त्यसपछि वाइ। त यो कसरी निकाल्ने हो? त यक्सको र वाइको कोफिसिएन्ट राखेर निकाल्ने यसरी। अनि यो कसरी निकाल्ने? त यक्स नलेख्ने, कन्स्टेन्ट टर्म र वाइ लेख्ने, ठिक छ? यो कसरी? त यसमा यक्स लेख्ने र वाइनिर कन्स्टेन्ट टर्म लेख्ने। अनि यो भनेको के हो? त्यही हो, D1 by D र यो भनेको D2 by D, यही त हो, हो कि होइन? ल, यही गर्नुहोस्, लेख्नुहोस् पहिला दुईवटा इक्वेसन, एउटा इक्वेसन यो र एउटा इक्वेसन यो। ल, यो गर्नुहोस् त, 4 र माइनस 5, 4 र माइनस 5 भयो। पहिला coefficient of x, coefficient of y र कन्स्टेन्ट टर्म लेख्ने, ठिक छ? त्यसपछि के गर्ने?
त यसको 4 र -5 भयो, 4 र -5, अर्कोको 3 र 4, 3 र 4, कन्स्टेन्ट टर्म पनि लेख्नु 2 र 48, 2 र 48 भयो। त्यसपछि लेख्नुहोस्, अब D1 निकाल्नु छ त D1 मा के गर्ने त? सबैभन्दा पहिला कन्स्टेन्ट टर्म र y लेख्ने। यति याद राख्नुहोस् कि D1 भनेको dx हो, यो त थाहै छ, D1 भनेको dx। त यक्स वालामा यक्स र यहाँ y हुन्छ, त यक्स वालामा यक्स नलेख्ने, यक्सको सट्टा कन्स्टेन्ट टर्म लेख्ने र dy भनेको के हो? D2 हो। त D2 हो त त्यसैले dy मा y अब नलेख्ने, y नलेख्ने, y को सट्टा के लेख्ने? कन्स्टेन्ट टर्म लेख्ने, त्यही त लेखेको छु, ठिक छ? हो, त्यसरी गर्ने। ल लेख्नुहोस्, D1 भनेको के? dx, त यक्स नलेख्ने, त यक्सको सट्टा कन्स्टेन्ट टर्म लेख्ने, त्यसपछि y लेख्ने, y लेख्ने। अब यसलाई डिटर्मिनान्ट निकालिदिने, जति हुन्छ तति। कति हुन्छ? ए छ, ल ए निकाल्नु छ 248। फेरि D2, D2 मा के लेख्ने? D2 भनेको y हो, y नलेख्ने, त यक्स लेख्ने र y को सट्टामा कन्स्टेन्ट टर्म लेख्ने, त्यसपछि यसको पनि डिटर्मिनान्ट निकाल्ने 186। ल D1 भनेको यति र D2 भनेको यति, एन्सर बुझिहाल्नु भयो। ल आउनुहोस् नेक्स्टमा के भन्छ? Find the slope of two straight line having equation यो एन्ड यो हो। के निकाल्नु छ? स्लोप निकाल्नु छ, दुईवटा इक्वेसनको थाहै छ। ल स्लोपको फर्मुला भन्नुहोस् त। स्लोपको SLOPE, slope m is equals to, धेरै फर्मुलाहरू छ, एउटा छ टेन थिटा, अर्को छ coefficient minus coefficient of x by coefficient of y, अर्को माइनस ए बाई बी, अर्को के छ? अरू पनि छ, धेरै फर्मुलाहरू छ हो। ल यो पनि छ y2 minus y1 by x2 minus x1, अरू पनि छ माइनस बी बाई ए पनि छ। यो कुन बेला? यो बेला x by a plus y by b is equals to 1। यसरी कुनै इक्वेसन दिएको छ भने यो वाला गर्ने हो। अनि यो कुन बेला? 2 पोइन्ट, दुईवटा पोइन्ट दिएको छ भने सबै कुरामा पढाइसकेको छु। यो कुन बेला हो? यो चाहिँ तपाईँको कोफिसिएन्ट हो, ए भनेको कोफिसिएन्ट अफ एक्स हो र बी भनेको कोफिसिएन्ट अफ why हो, ठिक छ? अनि यो भनेको बुझिहाल्यो। ल यो भनेको के हो? ठिठा दिएको बेला, ठिठा दिएमा, ल यसरी बुझ्नुहोस्, ठिक छ? ल यही गर्नुहोस् त। ल कोफिसिएन्ट m1 निकालिदिनुहोस् योबाट, त के भयो? -3/4 भयो। m2 निकालिदिनुहोस्, भयो, ठिक छ? ल केही छैन यसमा, यति कुरा बुझ्यो भने भइहाल्यो, केही गर्नै परेन, केही गर्नै परेन। ल यति त गर्नु छ। ल यहाँ गरिदिनुहोस् यो स्लोपमा। ल अब आउनुहोस् यसमा, यसमा आउनुहोस् त क्वेसन नम्बर 15 मा convert 6 and 4 a sum and difference हो। अब सुन्नुहोस्, अब एउटा कुरो तपाईँ के बुझ्न आवश्यक छ कि एउटा हुन्छ सम र डिफरेन्स र एउटा हुन्छ प्रोडक्ट। सिम्पली छ, केही छैन, सिम्पल कुरो छ। प्रोडक्ट दिएको छ भने यसमा बदल्नलाई भन्छ र यो दिएको छ भने यसमा बदल्नलाई भन्छ। त सिम्पल कुरो छ। त तपाईँलाई थाहा छ, यो एउटामा याद गराएको होला, तपाईँलाई भिडियो हेर्नु भएको छैन भने गएर हेर्ने, कतिचोटि भनौँ म। ल सुन्नुहोस्, के केसमा याद गराएको छु, यस प्लस यस, एउटा छ S minus S, C plus C, C minus C, S plus S 2 S C, S minus S 2 C S, C plus C 2 C C, 2 C C, यो माइनस 2 एस एस हो। यसरी यो सबै याद गराइदिएको छु। अब सुन्नुहोस् त, यो प्लस भनेको के भनेको यो हो सम डिफरेन्स, र प्रोडक्ट भनेको के त यो भनेको प्रोडक्ट वाला हो, हो कि होइन? हो। तब सुन्नुहोस् त, प्रोडक्ट वालामा के हेर्नुभयो? 2 आउनै पर्यो, तब म यो लेख्छु, हो कि होइन? हो। ल गर्नुहोस् त, त्यसैले प्रोडक्ट वाला छ भने 2 आउनै पर्यो, त 2 यहाँ छ, छँदै छैन, आफैले गर्ने। कसरी गर्ने त? 2 कसरी लेख्ने त? ल यहाँ लेख्नुहोस् पहिला, हेयर सोल्युसन एलएचएस लेखिदिनुहोस् यहाँ, त्यसपछि गर्नुहोस्। एलएचएसमा लेख्ने परेन, यसलाई सोल्भ गर्नु छ। ल यसलाई गर्नुहोस् त, यो भनेको के लेख्ने त? 1/2 गर्ने अनि यहाँ 2 थप्ने, फेरि यो 2 ले यो 2 कटिहाल्यो, बाँकी त्यति नै छ, छ कि छैन? त त्यसैले 2 आफैले एउटा थप्नु पर्यो, त्यसैले 2 एउटा थपिदिए। त्यसपछि हेर्नुहोस् त 2 एस सी, यो छ 2 एस सी भनेको के? यस प्लस यस, त्यसैले S plus S, S plus S, र बाँकी बिचमा के गर्ने? बिचमा थाहै छ एउटा ए प्लस बी गर्ने, एउटा ए माइनस बी गर्ने, सिम्पल कुरो त छ, छ कि छैन? हो, बिचमा प्लस गर्ने त थाहै छ त, यही छ यस प्लस यस, त्यही गरे यस प्लस यस र बिचमा एउटा ए प्लस बी र एउटा ए माइनस बी, यही गरिदिने। ल।
यता पनि त्यही गर्ने। यता के गर्ने? यता एउटा ए प्लस बी गर्ने, एउटा ए माइनस बी गर्ने। यता के गर्ने? यसमा बिचमा प्लस हुन्छ। यता के गर्ने हो? एउटा C plus D by two गर्ने, C minus D by two गर्ने हो। यसरी हुन्छ, ठिक छ? बुझिहालेको छ यो कुरा। ल अब यहाँ हेर्नुहोस् त, त्यति भइहाल्यो। त्यसपछि 6 र 4 10 र यो भनेको 2 भइहाल्यो एन्सर। बुझिहाल्यो? सिम्पल आउँछ, केही गाह्रो आउँदैन। ल 16 नम्बरमा आउनुहोस्। If 2 sine 2 theta is equals to यति त find the value of theta. यो कन्डिसन हेरेर थिटाको भ्यालु पत्ता गर्नुहोस्। अब सुन्नुहोस् त, यो एकचोटि म अरू भनिदिन्छु, धेरै सिम्पल कुरो छ, केही गाह्रो मान्नु परेन। सुन्नुहोस्, यो तपाईँलाई याद गर्ने सिम्पल। यो भनेको फर्स्ट क्वार्टाइल, यो सेकेन्ड, यो थर्ड र यो फोर्थ, ठिक छ? हो त के गर्ने? यसमा थिटा हुन्छ, यसमा के हुन्छ? 180 माइनस थिटा, यसमा हुन्छ 180 प्लस थिटा, अनि यसमा के हुन्छ? 360 माइनस थिटा। अरू पनि हुन्छ, अरू पनि दुई दुईवटा हुन्छ, सबैमा दुई दुईवटा हुन्छ, तर म एउटा एउटा मात्र सिकाएँ। किन? किनकि यो हिसाब सोल्भ गर्नको लागि यति मात्र बुझ्नुपर्छ, ठिक छ? यति मात्र याद राख्ने, अरू कुनै याद नराख्ने त फेरि गल्ती भइहाल्छ, ठिक छ? ल अब सुन्नुहोस्, अब के गर्ने? अब हेर्ने, अब यो पहिला लेख्ने, कसरी लेख्ने यो हेर्नुहोस् त, यतिलाई सोल्भ गर्ने पहिला त यो लेखिदियो यति, ठिक छ? अब त्यसपछि कन्डिसन हाम्रो यति हो, कति हो कि थिटाको मान चाहिँ 0 देखि 180 सम्म हुनुपर्छ। भन्नुको अर्थ एउटा फर्स्ट र एउटा सेकेन्ड दुईवटा मात्र पर्छ। यो भनेको कति? दुईवटा मात्र, ठिक छ? त यो दुईवटा मात्र हेर्ने। अब के हेर्ने? अब भन्छु। अब यसलाई सोलुसन गर्ने, यो त अब नहेर्ने, यो पनि यो नहेर्ने। किन? किनकि यो यति भनेको यो दुईवटा मात्र पर्यो, यो दुईवटामा मात्र पर्यो थिटाको मान आफै भनेको छ 0 देखि 180 सम्म, त यहाँ 0 देखि 180 सम्म भनेको यति मात्र हो, यो दुईवटा मात्र पर्यो, त्यसैले यो दुईवटा मात्र हेर्ने। अब के गर्ने? अब 2 sine 2 theta is equals to root 3 छ, त साइन 2 थिटा यो 2 डिभाइडमा गइहाल्यो, त यति भनेको कति हो? हो त गर्नुस् यहाँ साइन 2 थिटा भनेको यो कतिको भ्यालु हो? साइन 60 को हो कि नै? 90 सम्म तपाईँ यादै गरिलिने, किनकि त्यही भनेको 90 भनेको यो हो, यो भनेको तपाईँको थिटाको मान हो, त्यसैले 90 सम्म याद गर्ने, ठिक छ? त यो थाहा भइहाल्यो कि यो यतिको हो। त 2 थिटा is equals to कति आयो? 16 आयो। आयो कि आएन? हो त त्यही गर्ने नि। अब सुन्नुहोस्, अब यो 2 थिटा is equals to यति आयो। अब एउटा कुरोहरू के छ यसमा, यहाँ हेर्नुहोस्। अब के एउटाहरू बुझ्नु पर्यो कि मेरो यो र यो दुइटैमा हेर्नु छ, थिटाको मान थाहा भयो कति छ? थिटाको मान 60 डिग्री आयो। ल ठिक, ल अब सुन्नुहोस्, अब अरू कुरा के छ? यसमा र यसमा हेर्नु छ, त के छ? साइन छ, त साइन यसमा र यसमा के छ? यो हेर्नुहोस्, भ्यालु मेरो पोजिटिभ आएछ, त्यसैले के हेर्ने कि यो साइन छ भने साइन यसमा र यसमा पोजिटिभ छ कि छैन, यो कुरा हेर्ने, ठिक छ? त हेर्नुहोस्, यसमा र यसमा साइन पोजिटिभ हुन्छ? हो हुन्छ, त्यसैले दुवैमा हेर्ने। कहीँ मात्र यसमा पोजिटिभ हुन्थ्यो भने यसमा हेर्नु पर्दैन थियो। भ्यालु जे छ हेर्नुहोस् त, मेरो 60 डिग्री के छ? प्लस छ कि छैन? त्यसैले प्लस हेर्ने, त प्लसमा हेर्ने। ल यो हेर्नुहोस्, यहाँ हेर्ने, यहाँको भ्यालु, यो जुन भ्यालु छ यो भ्यालु हेर्ने। कहीँ यहाँ यसरी भएको भए, ल माइनस रुट थ्री बाई टू भएको भए के गर्ने त? सिम्पल, यो माइनस छ त माइनस भनेको केमा, यो माइनस भनेको के केमा पर्थ्यो त? यसमा त प्लस हुन्छ, यसमा पनि प्लसै हुन्छ, यसमा र यसमा पर्यो साइन, तर यसमा र यसमा साइन पर्यो भने के हुन्छ? निगेटिभ हुन्छ। तर मेरो कन्डिसन यतिसम्म मात्र छ, त्यसैले यो सोल्भ हुँदैन। यसरी बुझ्नु। तब सुन्नुहोस् त के बुझ्यो त? यो भनेको यति आयो 60, र अर्को यसमा पनि पर्यो, किनकि मेरो यहाँ भ्यालु पोजिटिभ छ, त यसमा पनि पर्यो, त यो पनि लेख्ने 180 माइनस कति? थिटाको भ्यालु 60 छ भने 60। अब गर्ने 2 थिटा is equals to कति त? यसरी गर्ने यसलाई त थिटा is equals to एउटा 60 बाई टू, यो भनेको 13 डिग्री, र एउटा के छ? थिटा is equals to यो गर्ने त 180बाट 60 घट्यो भने कति हुन्छ? 120 बाई टू, यो भनेको 60 डिग्री। यही भयो एन्सर। ल यही गरेको छ, ठिक छ? ल आउनुहोस् यसमा सिम्पल बुझ्नुहोस् त के छ, भेक्टरको मिड पोइन्ट थ्योरम लागिरहेछ हेर्दै बित्तिकै चित्र होइन। ल पढ्नुहोस्, A and B are the position vector, vector of point A and B, so the position vector of point U यति यति थाहा छ, यादै गरेको छौ कि कुनै पनि पोजिसन भेक्टर कति हुन्छ? यति हुन्छ। ल गर्नुहोस् त, here from in the given figure O is origin, O यति, OB is equals to B र OP is equals to P vector. In this given figure, अब मिड पोइन्ट यो छ भने के हुन्छ? यो र यो त इक्वल हुन्छ, त AP is equals to PB, यही छ, AP is equals to PB, so P is a mid point of A and B। अब ट्रायंगल OAP, OAP मा हेर्ने, ठिक छ? त OAP मा भनेको यति हुन्छ, कति? OA OP is equals to यो O देखि P मा जाने, ठिक छ? त कति हुन्छ त? OA र AP, यही लेखेको छ OA AP, यो भनेको एउटा, ठिक छ? अनि त्यसपछि यो OA भनेको त ए भेक्टर हो, अनि AP को AP जस्ताको त्यस्तै राखिदिए। अब त्यसपछि जानुस् एगेन इन ट्रायंगल OPB, अब योमा, ठिक छ? ल हेर्नुस् त, फेरि OP गर्ने त OB र BP, यही गर्यो, OP र BP, यो पनि भइहाल्यो। त्यसपछि यसमा पनि OP नै लेख्ने के हो, ठिकै छ? जसरी गर्नुस्, सिम्पल कुरो छ। त P को P भयो, B को B भयो, PB को PB भयो। त्यसपछि PB is equals to P minus यति भयो, अनि AP is equals to PB हुन्छ, त्यसैले P vector minus A vector is equals to B vector minus P vector। अनि त्यसपछि यसरी, अनि यो सर्टकटमा एउटामा सर्टकट ट्रिक सिकाइदिरहेको छु, ल सुन्नुहोस् कसरी गर्ने। यसरी OP vector plus OP vector, सुन्ने, OP vector O देखि P मा जानु छ, दुई तरिकाले जान सक्छ, त्यसैले दुईवटा लिए। त एउटा O देखि P मा कसरी जाने? OA AP गर्नुस्, OA plus AP, ठिक छ, प्लस अनि अब फेरि यो OP लाई, त OP भनेको OB BP, OB plus BP। ल अब हेर्नुस् यहाँ, यो भनेको 2 OP vector is equals to यो OA vector plus OB vector जस्ताको त्यस्तै राख्ने, प्लस यो AP को AP नै राख्नुस्। अब हेर्नुस् त, यो BP को साटा यहाँ हेर्नुस् त, यहाँ लेखेको छ AP को साटा PB हुन्छ, ठिक छ? AP को साटा PB हुन्छ, तर म AP को AP नै लेखेँ। र सुन्नुस्, यसको म पोजिसन चेन्ज गरिदिएँ, ल माइनस P र B vector, फेरि गर्नुहोस् 2 OP vector is equals to OA vector plus OB vector plus AP vector minus, अनि यो PB, PB भनेको के हो? AP हो, त AP लेखिदिनुहोस्, AP vector. यो र यो कट्यो, त्यसैले के बाँकी रह्यो? 2 OP vector is equals to OA vector plus OB vector। अब सुन्नु, सिम्पल छ, केही छैन। अब OP अनि 2 इन्टुमा छ भने डिभाइडमा जान्छ, त 1 by 2 OA vector plus OB vector, ठिक छ? अब राखिदिनुहोस्, OP भनेको P र 1 बाई 2 र OA भनेको A vector plus यो भनेको B vector। Proved, answer prove भयो। ल प्रुभ लेख्नुहोस्, प्रुभड सबै लेख्ने हो। ल यसरी कति सिम्पल छ हो, यसरी गर्ने, केही यो बुझेन भने यसरी गर, ठिक छ? ल यो दिमाग खाउनको लागि मात्र यसरी गरेको छ, केही छैन। ल यसरी गर्ने। ल आउनुहोस् नेक्स्टमा। अब 18 number question, in a series the first quartile यति Q1 and third quartile Q3 यति, त find the quartile deviation and its coefficient हो। ल क्वार्टाइल डिभिएसनको फर्मुला भन्नुहोस् त के छ? हो Q3 यही छ, ए क्वार्टाइल डिभिएसनको के हुन्छ यादै छ, Q3 minus Q1 by 2, अनि कोफिसिएन्ट त Q3 minus Q1 by Q3 plus Q1 ए हुन्छ। ल एउटा माइनस एउटा प्लस हुन्छ, ल गरिदिने, सोल्भ भयो, यति हुन्छ कि हुँदैन? मान राख्ने, यहाँ दिएकै छ Q1 यति र Q3 यति, मान राखिदिने, सोल्भ गरिदिने, एन्सर भइहाल्यो। ल यहाँ हेर्नुहोस् त, मेन के याद हुनु पर्यो? फर्मुला याद हुनु पर्यो। ल सुन्नुहोस्, if two function are यति एन्ड यति त फाइन्ड यति। त पहिला के निकाल्ने हो त? यो गर्नलाई तपाईँ एउटा सिम्पल एउटा ट्रिक सिक्नुहोस्, सिकिहाल्नुहोस्। सुन्नुहोस्, यसरी दिएको हुन्छ भने पहिला के गर्ने? पहिला FOG निकाल्ने, ठिक छ? त्यसपछि जति एन्सर आउँछ अब त्यो एन्सरको के निकाल्ने? अब FOG को इन्भर्स गरिदिने। त्यसपछि के गर्ने? जति एन्सर आउँछ तब यक्सको ठाउँमा 3 राखिदिने, भइहाल्यो। यति मात्र गऱ्यो भने सक्यो। ल हेर्नुहोस्, पहिला के निकाल्ने? FOG निकाल्ने हो, FOGX, ठिक छ? यही छ FOGX। त FOG त पहिला के गर्ने त? यो जी, त एफ जी को यक्स छ त यहाँ यति 3x minus 4 यहाँ राखिदियो, 3x minus 4। अब यति कहाँ राख्ने? एफमा हाल्ने, यसमा यहाँनिर त 2 अनि 3x minus 4, 2 3x minus 4 plus 5 by 8, यसलाई सोल्भ गर्यो, यति आयो। त यो भनेको के हो? यो भनेको FOG हो, FOG। त्यसपछि अब यसको माइनस निकाल्ने, त यो यति लेख्यो, यहाँनिर वाइ मान दियो, सिकाएको छु इन्टरचेन्ज गर्ने पोजिसन, पोजिसन चेन्ज गरेर फेरि वाइको मान निकाल्यो, यो माइनसवाला आइहाल्यो, आयो क्या हैन?
अब यो -1 यो के हो? यक्स वाला हो। अब यक्स निर यहाँ कति छ? 3 छ, त 3 हालिदिने, यक्स बराबर 3, त 3 हालेर सोल्भ गर्ने, यति आयो एन्सर। आयो क्या न? ल अब नेक्स्ट गर्नु, सिम्पल छ। सोल्भ बाई ग्राफिकल मेथड हो, ग्राफिकल मेथडबाट सोल्भ गर। केलाई त? योलाई हो। के छ यो? प्याराबोला, क्वाड्रेटिक इक्वेसन हो कि होइन? ल त कसरी सोल्भ गर्ने त? सिम्पल कुरो छ। जुन तपाईँ यति दिएको हुन्छ यसलाई दुईवटा कुरो गर्ने, एउटा स्क्वायर वालालाई सेपरेट गर्ने र अर्को बिना स्क्वायर वालालाई सेपरेट गर्ने। ल गरिदिनुस् त के दिएको छ त? 2x square plus x minus 6 equals to 0 छ। त यो 2x square y बराबर लेख्ने, y equals to केले? Y मान्ने, अनि यतिलाई उता गरिदिनुस् त इक्वल्स टु यक्स उता गयो भने माइनस एक्स र प्लस 6, त माइनस एक्स र प्लस 6 हैन, यसरी लेखिदिनुस् माइनस एक्स प्लस 6। त एउटा y बराबर 2x square र अर्को y बराबर माइनस एक्स प्लस 6, दुईवटा भयो कि भएन? हो, 1 र यो 2 यसरी मान्ने। यही गरेको छु यहाँ, एउटा यो र अर्को यो, दुईवटा मान्ने, ठिक छ। अब के त 1 for value from equation 1। अब सुन्नुस् यो भ्यालु कसरी लेख्ने, धेरै सजिलो छ। के गर्ने, यहाँ यक्स र यहाँ y लेख्ने, अनि त्यसपछि के गर्ने, सजिलो ट्रिक सिक्नुस्। अनि दुई बडीमा तिन तिनवटा गर्ने, 1 2 3, एउटा बिच र फेरि 1 2 3 भइहाल्यो, यति मात्र गर्ने। ल अब गर्ने कसरी त्यो यहाँ सिकाउँछु कसरी गर्ने। ल सुन्नुस्, तीनवटा यहाँ र तीनवटा यहाँ, बिचमा के लेख्ने? 0 0, ठिक छ। अब के लेख्ने, अब यता 1 2 3 र यता -1 -2 -3 भइहाल्यो। यस्तै दुईवटा टेबल, ल यहाँ पनि यस्तै गर्ने, यहाँ पनि यस्तै गर्ने। यो 1 को लागि इक्वेसन अनि यो इक्वेसन 2 को लागि। अब के गर्ने त? धेरै सजिलो। अब के गर्ने, अब यो हेर्नुस्, यो यक्स को भ्यालुमा 1 हाल्ने, ल त y को भ्यालु हाल्छु, जस्तै y equals to 2x square छ। के गर्ने, एकचोटि -1 हाल्ने, यहाँ -1 को स्क्वायर गर्ने 2, त कति आयो त? 2 इन्टु -1 को 1 इक्वल्स टु 2, यो 2 आयो, यहाँ 2 भयो, y को भ्यालु कति भयो? 2। अनि एकचोटि कति -2 हाल्ने त 2 इन्टु -2, -2 हाल्ने त 2 इन्टु -2 को स्क्वायर गर्नुहोस् त 4, 4 2 जा 8, 8 आयो, यहाँ 8 भयो। त्यही हेर्नुहोस्, ठिक छ, ठिक छ नि। ल अब के गर्ने, एकचोटि अब 1 हालेर चेक गर्ने, 1 त यहाँ अब 1 भयो त 1 को स्क्वायर 1 त यो भनेको 2 हो। अनि एकचोटि 2 हाल्ने, यहाँ छ 2 हाल्ने त यो 1 भयो, 2 हाल्ने त 2 को स्क्वायर 4, 4 2 जा 8, फेरि यो 18। त एउटा कुरो के दिमागमा हाल्ने कि यो वाला एक्स स्क्वायर वाला केसमा, यहाँ छ यक्स स्क्वायर वाला केसमा के हुन्छ, यक्स स्क्वायर वाला केसमा यो 0 भन्दा यता र 0 भन्दा यता दुवै के हुन्छ? सेम हुन्छ। ए कति भयो? 2 1 2 हुन्छ यो, हो, दुवै के हुन्छ? सेम। हेर्नुहोस् त 2 2 8 8 18 18 सेम छ कि छैन? हो। त 0 वाला केसमा के, स्क्वायर वाला केसमा यो भन्दा यता र यो भन्दा यता दुवै सेम हुन्छ, यति दिमागमा राख्ने। सेम छैन भने गल्ती, माइनस पनि यहाँ माइनस हो भने यहाँ पनि माइनस हुन्छ नै, ठिक छ। यहाँ प्लस त यहाँ पनि प्लस, जे यता छ साफा सेम यहाँ पनि हुनुपर्छ। ल यति बुझिहाल्यो। ल सुन्नुहोस्, अब सुन्नुहोस्, यसमा आउनुहोस्, तर यसमा सेम हुँदैन, ठिक छ। यसमा पनि यता -1 -2, यसमा पनि 1 2 गर्ने, अनि यक्सको ठाउँमा हाल्ने। यहाँ हेर्नुहोस् यक्स के छ, y is equals to minus x plus 6 छ हैन। ल एकचोटि के हाल्ने, -1 हालेर चेक गर्नुहोस् त माइनस है छ, यक्सको ठाउँमा -1 प्लस 6, त यो के भयो? 1 प्लस 6 is equals to 7, यही 7, यहाँ 7। यसरी नै y को भ्यालु यक्समा अब -2 हालेर त 8 आउँछ, -3 हाल्यो भने 9 आउँछ। यसरी गरेर सबै लेख्ने, यसमा सेम आउँदैन, मात्र यक्स स्क्वायरको केसमा सेम आउँछ। अब सुन्नुहोस्, अब के गर्ने, अब यो भ्यालु र यो भ्यालुलाई यसमा प्लट गर्ने। ल त यो प्लट गर्यो भने के छ, यो प्लट गर्यो भने यो बन्छ, र यो प्लट गर्यो भने के बन्छ, एउटा लाइन बन्छ। किनकि यहाँ हेर्नुहोस् यो y is equals to भनेको यक्स स्क्वायर भनेको के हो, यो हो, र y is equals to x भनेको के हो, लाइन हो एउटा, त्यसैले यो बन्छ फिगर, बुझ्यो? ल त अब गर्नुहोस्, अब बनाउनुहोस् यो फिगर, त्यसमा म प्लट गर्यो भने एउटा यो बन्यो र एउटा यो लाइन बन्यो, ठिक छ। अब के गर्ने त यो लाइनले अब के हेर्ने, म कतिपल्ट भन्यो, यो लाइनले अब यो युमा कहाँ कहाँ काट्यो त एउटा यहाँ र एउटा यहाँ, यही दुईवटा लेखिदिने, एउटा यहाँ र एउटा यहाँ काट्यो, ठिक छ। अब त्यो दुईवटा लेखिदिने, त्यसपछि अब यसको यक्स कोर्डिनेट लेख्ने, त यक्स भनेको यो हो र एउटा यो हो, यही यक्स लेखिदिने, यही भयो एन्सर।
ठिक छ? ल, अब आउनुहोस् नेक्स्टमा। अब 21 number question, for a real value function fx यति, find the value of f यति, f यति र f यति is the continuous at x equals to 3। ल, चेक गर्ने छ कि छैन। ल त के छ? Fx equals to यति दिएको छ भने fx equals to यति लेख्ने, रियल फङ्सन हो यो। अब त्यसपछि के गर्ने? एउटा 2.99 हालेर चेक गर्ने, सो when value 2.99, त यो भनेको यति आयो, ठिक छ? अनि एकचोटि यक्स निर कति हालेर चेक गर्ने? 3.01, यो भनेको पनि यति आयो। अनि एकचोटि कति? 3 हालेर चेक गर्ने, 3 हालेर यक्स इक्वल्स टु 3 हालेर चेक गर्ने त कति आयो? यति। अब हेर्नुहोस् त, यो 8.98 अनि एउटा 9.02 अनि एउटा भनेको 9, यो सबै एउटै ठाउँमा जान खोजिरहेको छ। हो, एउटै ठाउँमा जान खोजे। यो भनेको पनि 9 कै नजिक हो, यो भनेको पनि 9 कै नजिक हो, यो त 9 कै नजिक हो, हो कि होइन? हो, 9 नै हो त्यो। त्यसैले यो सबै भनेको एउटै ठाउँमा जान खोजिरहेको छ भने यो के हो? कन्टिन्यू हो, कन्टिन्यू भइरहेको छ। यो पछि यो आउँछ, यो पछि यो कन्टिन्यू भइरहेको छ, त्यसैले यो कन्टिन्युअस हो, बुझ्नु पर्यो। ल हेर्नुहोस् त, के भन्नु छ? यक्स is closure हो, क्लोज छ कि छैन? नजिक छ कि छैन? हो, क्लोजर टु 3 फ्रम लेफ्ट यति, अनि त्यसपछि के? Then यो यति, when x is closer यति राइट टु यति भनेको यति, भनेको फेरि यक्स is then यति। त त्यसैले left hand limit, right hand limit र एउटा फङ्सनल भ्यालु के छ? इक्वलै छ, बुझ्नु पर्यो। इक्वल त छैन, तर किन इक्वल भयो? किनकि एउटै ठाउँमा धेरै क्लोजर भ्यालु भएकोले के हुन्छ? इक्वल हुन्छ। त्यही भनेको कन्टिन्युअस हो एट यक्स इक्वल्स टु 3, बुझ्नुभयो? ल, अब आउनुहोस् यसमा, using matrix method solve the following system of the equation। ल, यो इक्वेसनलाई सोल्भ गर्ने के को प्रयोग? म्याट्रिक्स मेथडको प्रयोग गर्ने। ल, अब आउनुहोस् त, म्याट्रिक्स मेथडमा के हुन्छ त? थाहै छ, यादै गर्नुभएको छ, x equals to A inverse B, यही त हो फर्मुला, यही हो। ल, यही गर्ने। त पहिला के गर्ने? पहिला यक्सको हो त यसमा के छ? 3 र 2, त 3 2। त्यसपछि वाइको 5 र माइनस 3, 5 माइनस 3। त्यसपछि यक्स why लेख्ने, यक्स why लेख्ने, त्यसपछि कन्स्टेन्ट टर्म लेख्ने, भइहाल्यो। र यसलाई के मान्ने? पहिलोलाई ए मान्ने, अर्कोलाई यक्स मान्ने र यसलाई बी मान्ने, ठुलो बी, ठिक छ? ल, यो काटिदिए। ल सुन्नुहोस्, अब त्यसपछि यो यसरी मान्ने त, ल यहाँ मानिदियो ए, ठिक छ? एएक्स इक्वल्स टु बी मान्ने, मानिहाल्यो। त्यसपछि के गर्ने त? यो निकाल्ने। त यो निकाल्नलाई पहिला के गर्नु पर्यो? पहिला डिटर्मिनान्ट निकाल्नु पर्यो। त डिटर्मिनान्टमा निकालिदिए यति, ठिक छ? हो, त डिटर्मिनान्ट निकाल्यो यति। अब के? ए इन्भर्स निकाल्नु पर्यो। त ए इन्भर्स निकाल्नुहोस् त भयो यति, ठिक छ? अब इन्भर्स निकालेपछि यक्सको मान निकालिदिनुहोस् त यक्स why, अनि ए इन्भर्स भनेको यति हो, यति लेखिदियो। अनि त्यसपछि बी, बी भनेको कति हो? बी भनेको कति? 11 र 1, 11 र 1। अब यो दुवैमा गरिदिनुहोस् मल्टिप्लाई, मल्टिप्लाई गर्यो भने यति यति आयो यति, अनि त्यसपछि गुणन गरिदिनुहोस्, भयो यति सोल्भ। कि गुणन आउँदैन? गुणन आउँदैन भने गएर सिक्ने, ठिक छ? ल, अब आउनुहोस् नेक्स्टमा, find the equation of the pair of straight, pair of line हो। के गर्नु छ कि पेयर अफ लाइनको इक्वेसन पत्ता गर्ने। त पेयर अफ लाइन भनेको दुईटा लाइन होला, त्यो दुईवटा लाइनको इक्वेसन फाइन्ड गर्ने हो। त फाइन्ड गरेपछि के गर्ने? यो इक्वेसन छ हो, यसको फाइन्ड गर्ने। त्यसपछि यसको एंगल पनि निकाल्ने। ल, के निकाल्ने? एंगल पनि निकाल्ने। ल, निकालिदिनुहोस् त के छ? 6 एक्स स्क्वायर त यति दिएको छ। त दुईवटा इक्वेसन पत्ता गर्ने, त सोल्भ गर्ने, यसलाई फ्याक्टराइज गरिदिने। ल, फ्याक्टराइज गर्नुहोस्, कति आयो? यति र यति आइहाल्यो, ठिक छ? ल, त यो र यो भनेको दुईवटा इक्वेसन, त एउटा यो इक्वल्स टु 0, एउटा यो इक्वल्स टु 0 लेख्ने, दुईवटा इक्वेसन। ल, यहाँ भयो एउटा यो र एउटा यो, दुईवटा इक्वेसन फाइन्ड भयो। के भनेको छ? Find the equation of pair of straight line representing by यो, दुईवटा भयो एन्सर एउटा। र अर्को अल्सो के एंगल पनि निकाल्नुहोस्। ल, एंगल पनि निकाल्नुहोस्। त पहिला यसलाई के गर्ने हो? यादै छ, AX square plus 2HXY plus BY स्क्वायरसँग के गर्ने? कम्पेयर गर्ने, कम्पेयर। त्यसपछि के त यादै छ, टेन थिटा चाहे थिटा इक्वल्स टु, ल थिटै लेख चाहे टेन थिटा जे लेख्नुहोस्, theta equals to tan inverse के छ? 2 root under H square minus AB by A plus B, या प्लस माइनस लेखिदिनुहोस्, ठिक छ? यति हुन्छ। ल, यही गर्ने, पहिला कम्पेयर गर्नुहोस्, कम्पेयरिङ विथ यो। ल, के भयो त? ए भनेको यति र एच भनेको यति र बी भनेको यति। के गर्ने? Tan theta is equals to यति। ल गरिदिनुहोस्, 2 ठाउँ राख्नुहोस्, मान निकाल्नुहोस्, यति आयो यति प्लस माइनस 1। सोल्भ गर्ने आफैले कहाँ कहाँ के गर्ने। ल त प्लस माइनस 1 आयो, कति आयो त? Tan theta is equals to plus minus 1। ठिक छ, फेरि चेक गर्ने। ल अब हेर्नुहोस्, म सिकाएको छु, त्यही दिमागले यसमा पनि गऱ्यो भने आफै मान आइहाल्छ। हेर्नुहोस् त, तपाईँलाई यसरी गरिदिने त tan theta is equals to 10, 1 भनेको के, प्लस 1 भनेको कति हो? 45 को मान हो। त 45 भनेको ठिटा भयो, ठिटा बराबर 45 भयो, यति एउटा थाहा भयो। अब के छ? माइनस 1 पनि छ, त माइनस कसमा हुन्छ? आफै दिमाग लगाउनुहोस् त। माइनस कहाँ? एउटा यसमा पनि माइनस हुन सक्छ, हो कि होइन? यसमा के हुन्छ? यसमा अल हुन्छ, यसमा मात्र साइन हुन्छ, यसमा नि टेन हुन्छ, त यसमा माइनस हुन्छ। टेन भनेको यसमा माइनस भयो, त यो भनेको कति हो? 180 माइनस ठिटा हो। ठिटा भनेको कति? 45। त 180 माइनस 45, त यो भनेको कति आयो? त त्यतिबाट 45 घटाइदिनुहोस् त 513, 135। ल यही छ, ठिक छ। ल त ठिटाको मान कति आउने भयो? ठिटाको मान एउटा 45 र एउटा के 135, यसरी गर्ने नि। ल अब हेर्नुहोस् नेक्स्टमा के भन्नुहुन्छ? प्रुभ that यति हो। ल प्रुभ गर्नुहोस्, कसरी गर्ने? सिम्पल ट्रिक सिक्नुहोस् यहाँबाट। Tan A 2 tan 2A र 4 cot 4A is equals to cot A। ल यसलाई चाहिँ लेख्नुहोस्। त्यसपछि के गर्ने हो? यसमा सबैभन्दा ठुलो भ्यालु जुन छ त्यसलाई सानो गर्ने, किनकि मलाई कट ए चाहिन्छ, हो कि होइन? हो। त पहिला कट ए ल्याउनको लागि के गर्ने? कट ए भनेको के हो? कस बाई साइन हो, यही नि हो, cos A by sine A। त के गर्ने कि यो टेनलाई म कस साइनमा बदलेर केही केही गर्छु र यसरी पुर्याइदिन्छु र त्यति लेखिदिन्छु, हो कि होइन? यही त दिमाग लगाउनु पर्यो। ल त लेख्नुहोस् त, टेनको यति भइहाल्यो र फेरि टूको टू र यतिको यति भइहाल्यो। टेन टू ए भनेको sine 2A by cos 2A र फोर कट फोर ए भनेको यति भइहाल्यो। फेरि त्यसपछि यो जस्ताको त्यस्तै, यो जस्ताको त्यस्तै। अब यो ठुलो छ, यसलाई सानो गर्नु पर्यो, परेन? ल गर्नुहोस् त यो कस फर ए, त कस यो फोर त माथि नै छ, ठिकै छ, तल पनि लेख्न पायो। ल माथि माथि कै छ, किनकि इन्टुमा छ भने माथि नै हुन्छ, त माथि। अब यो साइन फोर ए भनेको थाहा छ, साइन टू ए भनेको कति? Two sine A cos A। अब यहाँ के टूले मल्टिप्लाई गर्यो, टूले, त यहाँ पनि कतिले? टूले मल्टिप्लाई, त यहाँ भइहाल्यो अब फोर, यहाँ पनि टू, यहाँ पनि टू, यही गर्ने, यही गरेको छ। कति? Two sine 2A cos 2A। यहाँ त फोर हुँदैन, टूले मल्टिप्लाई नै गर्नु छ, हो कि नै हो? ल त के गर्ने त? यति भयो, टू साइन टू ए र कस टू ए, फोर छ भने फोर ए, त अब टू ए टू ए, हो कि होइन? हो। अब हेर्नुहोस्, यो जस्ताको त्यस्तै, अब यो sine 2A cos 2 फेरि जस्ताको त्यस्तै, अनि टू वान जा टू, टू टू जा फोर भयो, यो काटिदियो, टू वान जा टू, टू टू जा फोर, त्यही अब भइहाल्यो यति। अब यसमा र यसमा लस लिइहाल्नु त यो यो मिलिहाल्यो भने एउटा र यो मिलेन भने जस्ताको त्यस्तै। अब के गर्ने? यहाँ कस टू ए छ भने साइन टू एले यसमा गुणन गर्ने, त two sine square 2A भइहाल्यो, भयो कि भएन? यो टू, अब यहाँ हेर्नुहोस् त, cos 2A cos 2A छ, त यो टू कस फोर ए, त टू कस फोर ए त तपाईँलाई थाहा छ, टू कस टू ए कति? हेर्नुहोस् त, यो टू कहाँ छ यहाँ? टू कस फोर ए, त यो भनेको के छ तपाईँलाई थाहा छ? Two cos square A minus 1 हो कि होइन? हो, two cos square A minus 1 भनेको कति याद छ? कस टू ए को के हुन्छ? कस टू ए भनेको cos square A, two cos square A minus 1 यही नि हुन्छ, हो। त यो भनेको कति? कस टू ए को छ, तर अब के कस टू ए, त यहाँ फोर ए छ, यहाँ फोर ए छ, तब यहाँ के हुन्छ? टू। यति गरिदिनुहोस्, भइहाल्यो। यो टू जस्ताको त्यस्तै, यसको साटामा म केही गरेन, ठिक छ, यो टूको जस्ताको त्यस्तै हुन्छ, मात्र यसको यतिको साटामा कति? यति लेख्न पाउँछु कि पाउँदैन? पाउँछु, त्यही लेखेको छु। यहाँ हेर्नुहोस् कति त यतिको साटामा यति भयो। अब हेर्नुहोस्, अब यो टू टू कमन लिइहालेको थियो, त्यसैले मात्र यसमा कोस फोर ए बाँकी थियो, कस फोर ए, त्यसैले यति भइहाल्यो यसको साटामा। अब हेर्नुहोस् त, यो र योको साटामा कति त? वान र वान। अब त्यसपछि हेर्नुहोस्, यो र यो दुवै सेम छ, कहाँ छ? Sine square 2A cos square 2A हो, सेम त छैन। यो के छ? टू इन्टुमा छ, त्यसैले one minus cos square 2A Plus 2 cos square A minus 1। यो हेर्नुस् त, यति कति छ? साइन स्क्वायर 2a हो। त साइन स्क्वायर 2a भनेको कति? 1 माइनस कति? कस स्क्वायर 2a भयो। त्यसपछि ल सोल्भ गर्नुस्, यो यति भनेको कति? ल गर्नुस् त, यो 2 छ, यो 2 कस स्क्वायर 2a बाँकी रह्यो। त्यसपछि यो सोल्भ गर्नुस्, यो कति भयो? यो 2 कस स्क्वायर ए र यो माइनस कस स्क्वायर ए भनेको एउटा र एउटा खतम, त एउटा बाँकी रह्यो, त त्यही एउटा बाँकी लेखिदियो। र यो 1 र 1 भनेको के? यो पनि गयो, किनकि एउटा प्लस एउटा माइनस छ, गइहाल्यो, त बाँकी रह्यो यति। अब त्यसपछि फेरि अब हेर्नुहोस्, sine 2A cos 2A, ठिक छ? Sine 2A cos 2A, त sine 2A 2 sine A cos A र कस 2A भनेको कति? यो कस 2A त दुईवटा छ, त एउटाले एउटा कट्यो, एउटा बाँकी रह्यो, त त्यसैले कस 2A एउटा बाँकी रह्यो, 2 को 2। अब हेर्नुहोस् त, यसमा र यसमा गरिदिनु, सोल्भ गर्नुहोस्। ल प्रुभ सोल्भ गर्ने, यो त अब इजी भयो यहाँदेखि, छ कि छैन? हो, त यसरी गर्ने नि। ल आउनुहोस् नेक्स्टमा। अब यो हेर्नुहोस् त, A plus B is equals to pi radian हो। यो त मोस्ट इम्पोर्टेन्ट छ, मोस्ट इम्पोर्टेन्ट, VVVI आउँछ नै आउँछ, फिक्सै क्वेसन छ। त कस्तो आउँछ सुन्नुहोस्, एउटा ट्रिक सुन्नुहोस्। यो स्क्वायरवाला जुन छ नि, हो, त एउटा के हुन्छ स्क्वायरवाला, अर्को बिना स्क्वायरवाला र अर्को टू वाला हो। यसरी सुन्नुहोस्, जस्तै एउटा यस्तो हुन्छ, sine A plus sine B minus sine C is equals to अब जति होला। अर्को के हुन्छ, यसैमा स्क्वायर थपिदिन्छ, ल यसैमा स्क्वायर, ल भयो। अनि अर्को के हुन्छ, टू, ल 2a plus, यही तीनवटा मध्ये एउटा फिक्स क्वेसन छ, ल फिक्स एउटा आउँछ नै आउँछ। सुन्नुहोस् एउटा कुरो, यो साइनको साटा कोस पनि हुन सक्छ। ल साइनको साटामा या साइन ए साइन बी छ, यहाँ कोस ए कोस बी पनि हुन सक्छ हो। यति कुरा आफैले दिमागमा राख्ने हो। अब सुन्नुहोस् त, यो फिक्स क्वेसन छ, यो 3-6 वटा प्र्याक्टिस गरिलियो भने पुग्छ। ल अब सुन्नुहोस्, अब यहाँ हेर्नुहोस् त के भनेको छ त, sine square A sine square B sine square C के त यति प्रमाणित गर्ने। ल सिम्पल, पहिला के गर्ने, पहिला यसलाई लेखिदिने। म कसरी सिकाएको थियो, A plus B plus C is equals to pi radian हुन्छ। त के गर्ने, ल लेख्ने त ए प्लस बी र सी लाई उता गरिदिने, यति भयो। अब त्यसपछि केमा छ हो, एबिसी मा छ, त्यसैले डिभाइड टू नगर्ने, प्रुभ के गर्नु छ त्यो हेर्ने। अब डिभाइड नगर्ने यसमा त ए प्लस बी गर्ने, साइनले एउटा मल्टिप्लाई गर्ने, एउटा कोसले गर्ने, त कति आयो साइन सी र माइनस कोस सी। त्यसपछि ल एलएचएस लिइहाल्नुहोस् त sine square minus sine square sine square C। त्यसपछि साइन स्क्वायर ए भनेको के हो, हो भनेको छु 2 साइन स्क्वायर ए भनेको कति, 2 साइन स्क्वायर ए भनेको कति, यही 1 minus cos 2A, 1 minus cos 2A। एउटा के 2 कस स्क्वायर ए भनेको कति त 1 प्लस कस 2A। यति त यादै राख्नु पर्यो, मोस्ट इम्पोर्टेन्ट कुरा छ यो, हो कि होइन? हो ल गर्नुस् त, त्यही छ, त्यही त छ। त 2 दिएको छैन त यो डिभाइड, यो 2 यहाँ छैन त यो डिभाइडमा गइहाल्यो, यही लेखिदिएको छु। ल भयो। अनि यो भनेको पनि यति बुझ्यो। ल यो साइन स्क्वायर सी को साइन स्क्वायर सी। अब एउटा कुरो के, अब यसमा हेर्नुहोस् त कमन लिन सकिन्छ, 1/2 1/2 लिइहाल्यो। त्यसपछि 1 minus cos 2A minus यो यति। अब सुन्नुहोस्, अब के गर्ने, 1 माइनस कस 2A र एउटा 1 प्लस कस 2A, ठिक छ, कस 2B छ, ए भनिदियो कस 2B। अब के गर्ने, यो माइनस र यो प्लस क्यान्सल भयो। त्यसपछि के बाँकी के रह्यो त कस 2B र एउटा के कस 2A, यति यो सी को सी। अब त्यसपछि 1/2। अब हेर्नुहोस् त सी माइनस सी हो, सी माइनस सी त माइनस 2 यस यस, ल यही छ माइनस 2 यस यस। त एउटा ए प्लस बी र एउटा ए माइनस बी गर्ने, सिम्पल छ, बुझिहाल्यो। ल यही गरिदिएको छ, ठिक छ। ल अब त्यसपछि जस्ताको त्यस्तै अब गर्ने, सोल्भ गर्ने त प्लस वालाको के हुन्छ, मान हुन्छ, माइनस वालाको हुँदैन। यति कुरा दिमागमा राख्ने। त यो प्लस वालाको मान होला, त यो 2 ले यो 2 कमन लिने, त 2 कमनले 2 2 कट्यो त ए प्लस बी रह्यो, त साइन ए प्लस बी एउटा भयो। अनि अर्को के भयो, यो 2 ले यो 2 पनि कट्यो, हो कि होइन? अनि यो एउटा माइनस वाला यति बाँकी रह्यो, यो यतिको यति, त प्लस वालाको मान हुन्छ, यहाँ छ साइन सी साइन सी।
ठिक छ, माइनस वालाको मान हुँदैन। त के बाँकी रह्यो? Sine A minus B, sine A minus B र साइन स्क्वायर सी हो। त अब के गर्ने? अब हेर्नु, साइन सी को साइन सी यतिको यति, sine C sine square C। त अब हेर्नुस् त, यसमा र यसमा के छ? एउटा एउटा त कमन आयो, एउटा कमन लिइहाल्यो, त यो बाँकी यति र यसमा एउटा बाँकी रह्यो, हो कि होइन? तपाईँ हेर्नुहोस्, यस प्लस यस के हुन्छ? यस प्लस यस टु यस सी, यही छ टु यस सी। यति गर्ने, एउटामा ए प्लस बी, एउटामा ए माइनस बी गर्ने। ल सोल्भ गर्ने, कति हुन्छ? यति आयो। तपाईँ हेर्नुहोस्, कस माइनस बी छ, हो कि होइन? त यो माइनस बी भनेको हुँदैन। किन हुँदैन? किनकि माइनस ठिटा, यो तपाईँलाई थाहा छ, कस माइनस ठिटा भनेको कति हो? कस माइनस ठिटा भनेको कस ठिटा हो। त्यसैले कस माइनस बी भनेको कति हुन्छ? हो, कस बी। यहाँ लेखिदियो, ल प्रुभ भयो, बुझिहाल्यो। ल अब नेक्स्ट जानुस्। अब हेर्नुहोस् 26 number question, from a place at ground level in front of a tower, the angle of elevation on the top and bottom of a flagelled 6 meter height and के छ situated at the top of a tower are observed 16 and 45 respectively हो। के भनेको छ कि from a place of ground level, ground लेभलबाट के छ एउटा के छ लेभल अफ टावर, एउटा टावर छ र के भनेको छ कि टप एन्ड बटम हो, एउटा चाहिँ अब यो टावरको एउटा टपमा हेर्नु छ, एउटा के बटममा हेर्नु छ, अफ अ फ्लेगनेट 6 मिटर हो। अब के छ जस्तै एउटा यहाँ ग्राउन्डमा त यसरी छ र त्यसपछि फेरि यो जुन गएको छ त्यो कति छ? 6 मिटर छ। बुझ्यो? ए ल चित्र यही छ। त्यसपछि के छ कि यो टावर यति डिग्री र यति डिग्री रेस्पेक्टिभली, एउटा यहाँबाट यहाँ हेरेको छ र एउटा यहाँबाट यहाँ हेरेको छ। त यो जुन यति बनाएको छ त कति? 16 डिग्री हो र यो यति जुन बनाएको छ त्यो कति हो? 45 डिग्री हो। ए, यो भनेको 60 भयो, यो भनेको 45 भयो। बुझ्यो? यही चित्र यहाँ हेर्नुहोस्। ल अब यो चित्र अब निकाल्नु के छ त? Find the height of tower and the distance between the base of tower and point observer हो। के निकाल्नु छ? Distance between the base of tower and point of observer, distance निकाल्नु छ। ल निकाल्नुहोस् त। त के गर्ने? के को डिस्टान्स? एडी को हो, टावरको। कहाँको? Point of observer, observer point यहाँ छ र एउटा के टावरको बेस, टावरको बेस भनेको यहाँ, यो दुवैको निकाल्ने छ, यो यक्स मानिदिनुहोस्। के भनेको छ ल एडी। त गर्ने पहिला के गर्ने? त्यसपछि यो लेखिदिनुहोस् के के दिएको छ। त्यसपछि एबी, हाइट अफ टावर भनेको ए देखि बी सम्मको हो, हो कि होइन? हो, त यो पनि निकाल्ने। And the distance between AD, AD को पनि निकाल्ने, ए देखि डी सम्मको। ल अब हेर्नुहोस् त यहाँ, अब हेर्नुहोस् यहाँ हेर्नुहोस्, अब के गर्ने? टेन 45 केमा? एडिबी, एडिबीमा हेर्ने त एडिबी भनेको कति? टेन 45 हो। त टेन 45 भनेको यो यति भयो, इक्वेसन 1 गर्ने। अब के हेर्ने? एडिसी, एडिसीमा हेर्ने त यो भनेको यति हो, 60 डिग्री हो, त्यसैले टेन 60 राख्ने, यति आयो, यो भनेको यति। अब हेर्नुहोस् त यो एबी भनेको त एडी हो, त एबी को सट्टा के लेख्ने? अब यहाँ हेर्नुहोस्, यो एडी भनेको यता आयो अनि यो जस्ताको त्यस्तै, अनि यो एडी भनेको एबी हो र एबी आ बिसी भनेको त 6 हो। ल सोल्भ गर्ने त एबी माइनस यति एबी भयो, त एबी एबी कमन लिइहाल्नुहोस् त रुट थ्री माइनस वान, यसलाई उता गरिदिनुहोस् त यो सोल्भ गर्नुहोस् त यति आयो, यति आयो, यति आयो, एडी भनेको कति? एबी भनेको यति। त एबी भनेको त्यति भयो भने एडी भनेको कति? त एडी भनेको कति? एबी भनेको दुवै इक्वल छ, त्यसैले के एबी पनि यति र एडी पनि यति, एन्सर। ठिक छ? ल यसरी सोल्युसन गर्ने। अब हेर्नुहोस् त यो find the 2 into 2 matrix which transfer unity is यति टु प्यारलल यति। सिम्पल कुरो छ, तपाईँलाई एउटा कुरा के दिमाग यसमा हेर्नु पर्यो, यो कुरा हो। के हुन्छ कि कुनै एउटा म्याट्रिक्स हो, के हो? म्याट्रिक्स, र त्यसमा अब्जेक्टले गुणा गर्यो भने त्यो के हुन्छ? इमेज बन्छ एउटा, यही त कुरो छ। त यो जुन म्याट्रिक्स हुन्छ अनि जुन यो अब्जेक्ट हुन्छ र यो इमेज म्याट्रिक्स हुन्छ, यो म्याट्रिक्स भनेको युनिट म्याट्रिक्स हो, के छ? स्क्वायर, युनिट स्क्वायर म्याट्रिक्स, र यो अब्जेक्ट भनेको 2 इन्टु 2 म्याट्रिक्स हो, के हो?
2 इन्टु 2। अनि यो इमेज भनेको पार्लेलोग्राम म्याट्रिक्स हो। के हो? पार्लेलोग्राम म्याट्रिक्स। सिधिहाल्यो। यति कुरा याद गर्यो भने सक्यो। अब सुन्नुहोस्, अब यसमा हेर्नुहोस् त, फाइन्ड 2 इन्टु 2 म्याट्रिक्स हो यही। अब्जेक्ट अब पत्ता गर्नु छ। के छ? ट्रान्सफर युनिट स्क्वायर। युनिट भनेको यादै गर्ने, यो युनिट स्क्वायर म्याट्रिक्स भनेको यति हुन्छ, यो नदिन पनि सक्छ, त्यसैले के याद गर्ने? 0 1 1 0 0 0 1 1, यो यादै गर्ने हो। के गर्ने? के छ? 0 1 1 0 0 0 1 1, यसरी यादै गर्ने। यो भनेको युनिट म्याट्रिक्स नदिन पनि सक्छ। यो निकाल्नु छ अब्जेक्ट र इमेज दिएको छ, यहाँ छ 2 अ यति। ल गरिदिने, पार्लेलोग्राम यति, युनिट स्क्वायर म्याट्रिक्स यति र ट्रान्सफर्मेसन गर्ने हो। अब ट्रान्सफर्मेसन म्याट्रिक्स, यो अब्जेक्ट म्याट्रिक्स भनेको ट्रान्सफर्मेसन म्याट्रिक्स, ठिक छ? त यो भनेको 2 इन्टु 2 को हुनुपर्छ, दिएको छैन, निकाल्नु छ, त एबिसिडी मानिदिने। र यो भनेको यति हो र म्याट्रिक्स दिएकै छैन, त यो भयो यति। अब्जेक्ट दिएको छ कति? यति। र यो इमेज भनेको यति, बुझिहाल्यो। इमेज भनेको पार्लेलोग्राम हो, भर्खर अहिले बन्यो। र यो अब्जेक्ट भनेको यति, युनिट स्क्वायर म्याट्रिक्स। अब्जेक्ट भनेको भनेको छु, यो म्याट्रिक्स भनेको युनिट स्क्वायर म्याट्रिक्स, अब्जेक्ट भनेको त यो हो हाम्रो अब्जेक्ट। ल अब सोल्भ गर्ने, यो दुवैलाई गर्ने। त पहिला योले के गर्ने हो? A into 0, A into 0 अनि बी इन्टु 0, यो भनेको 0। फेरि यसमा यसलाई यसरी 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 यही गरेर लेख्ने, यति भयो। त्यसपछि ए भनेको 3, ल के गर्ने? लाइक टर्म लेखिदिने, ए भनेको सबैको मान निकालिदिने, भइहाल्यो, सिम्पल छ। ल सोल्भ गर्ने। ल नेक्स्ट जानुस्, find the mean deviation and its coefficient हो। के निकाल्ने? मिन डेभिएसन फ्रम के? त फ्रम केही भनेको छैन, त दुईवटा हुन्छ, मिन डेभिएसन फ्रम मिन र एउटा मिन डेभिएसन फ्रम मेडियन हो। त कसरी निकाल्ने? त मिन र मेडियनबाट भन्छ, सिम्पल तरिका छ। के गर्ने? समेसन एफ एम माइनस, यसमा यसरी गर्ने, यसरी गर्ने, यसमा पनि बाई एन, यसमा पनि के गर्ने? समेसन एफ र एम माइनस, अनि यसरी गरिदिने, भइहाल्यो। त के मिनबाट बन्छ भने मिन माइनस गर्ने, मेडियनबाट बन्छ भने मेडियन माइनस गर्ने, भइ त हाल्यो, यही छ फर्मुला, याद छ। ल अब गर्नुस्। त के गर्ने? पहिला यो लेख्ने, भइहाल्यो। त्यसपछि केही भनेको चाहिँ फ्रम के छैन केही, ल त यहीँ गर्ने। फ्रम भनेको छैन भने मिनैबाट गर्ने। त के गर्ने? लेख्ने पहिला मिड भ्यालु लेख्नुहोस्, यम निकाल्नुहोस् पहिला, यो भनेको यम हो। ल त निकालिदिने मिड भ्यालु भयो। त्यसपछि यो 2 4 यो त दिएकै छ, यो वाला पनि लेखिदिने, यो भनेको त यन हो। त्यसपछि के निकाल्ने? X minus x bar, x भनौँ यसलाई मिड भ्यालुलाई यो के मानेको छ? यो मिड भ्यालुलाई यक्स मानेको छ, ठिक छ। म त यम मान्छु, ल ठिकै छ, यक्स मानेको छ त केही हुँदैन, त यक्स घटाउने, ठिक छ। अब फेरि त्यसपछि यफले मल्टिप्लाई गर्ने, यति निकाल्नु पर्यो, यति हो कि होइन? तब यसको फेरि समेसन निकालिदिने, समेसन यति भयो कि भएन? हो, त यही भइहाल्यो। यसको समेसन निकाल्ने, समेसन एफ र एक्स माइनस एक्स बार यति निकाल्ने, ठिक छ। ल अब हेर्नुहोस्, यहाँ मिन निकाल्यो, कति आयो? यति आयो। मिन घटाउनु पर्छ, त्यसैले निकाल्यो। अब हेर्नुहोस्, समेसन यो 206 यो निकाल्ने, त यो कति आयो? यो जोड दिने सबै, यहाँ जोड दिएको छ, यही त छ निकालेको, ल यही छ 206। त गर्ने अब मिन डेभिएसन फ्रम के मिन, त यहाँ यक्स मानेको छ, ठिक छ फर्मुला। ल अब यो यति भने 206, यन भनेको 20, ल यति आयो, यो भनेको एन्सर। अब त्यसपछि यो बाई के, यो बाई मिन भनेको कोफिसिएन्ट हो, ल यति आयो, भइहाल्यो। सिम्पल छ, सिम्पल छ। ल अब आउनुहोस् यसमा स्ट्यान्डर्ड डेभिएसन हो, स्ट्यान्डर्ड डेभिएसन आयो। के छ फर्मुला? यो फर्मुला त यादै गर्नु पर्यो, रटिहाल्नु पर्यो। के छ formula? Summation F x square by n minus summation FX को whole square root under, whole square root under, यही छ नि? हो, यही फर्मुला छ के को? स्ट्यान्डर्ड डेभिएसनको। यसलाई योले पनि जनाइन्छ। ल अब सुन्नुहोस् त के गर्ने? त पहिला मिड भ्यालु, मिड भ्यालु यसमा यक्स मानेको छ होइन? ल ठिकै छ, केही फरक छैन। ल यफ त यो भयो, यो यफ, यफ लेखिदिने। त्यसपछि के एफएक्स निकाल्ने, त्यसपछि के एक्स स्क्वायर निकाल्ने, त्यसपछि के एफएक्स को होल स्क्वायर, एफएक्स स्क्वायर निकाल्ने हो। त यफ दिएको छ यसमा, त्यसैले गर्ने। ल त के भयो? 4 पञ्चे 20, भयो कि भएन? मिड भ्यालुलाई एक्स भनेको छ। ल अब गर्ने, सबै निकालिदिने, भ्यालुहरू लेखिदिने। यति समेसन पहिला के निकाल्ने? एफएक्स स्क्वायर निकाल्ने, यही छ समेसन एफएक्स स्क्वायर। त्यसपछि के एउटा एफएक्स पनि निकाल्ने हो, एउटा एफएक्स पनि निकाल्ने यहाँ छ। त्यसपछि समेसन एफ पनि निकाल्नुहोस्। यो भनेको के हो? यन हो, यन is equals to 50 यति। अब स्ट्यान्डर्ड डेभिएसन यति भयो, मान राख्नुहोस्, एन्सर आउँछ, सोल्भ गर्नुहोस्, सिद्धियो। केही छ? केही छैन, सजिलो छ त। ल अब नेक्स्ट जानुहोस्। अब के छ? Group D. ल क्वेसन नम्बर 30 के भनेको त? The sum of three term in arithmetic series is यति यति एन्ड यति and add respectively, then the result of geometric series, त फाइन्ड the term. Simple कुरो भनेको छ कि के छ कि sum of three term in arithmetic series। म भनेको छु अर्थमेटिक सिरिजको जब तीनवटा टर्महरू सोच भने पहिलो टर्म त ए हो, तर योभन्दा पछाडि पनि ए माइनस के हुन्छ? डी हुन्छ। यो बुझ्ने त एउटा यो भयो, एउटा यो भयो र एउटा ए प्लस डी भयो। यो यादै गर्ने, अर्थमेटिक सिरिजको तीनवटा टर्म यही छ लेखेको, यो याद गर्नुहोस्। टर्म त तिनैवटा टर्मको के एड गर्यो भने कति हुन्छ? 24 हुन्छ। त्यही गरेको छु कि तीनवटा टर्महरू यो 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 भयो, तिनैवटाको एड गर्यो भने 24। त यो भनेको ए is equals to 8 भयो, थाहा भयो। अब सुन्नुहोस् त, ए is equals to 8 भयो भने पहिलो टर्म कति? 1, दोस्रो टर्म 6 र तेस्रो टर्म 8। यहाँ ए भनेको ए माइनस डी, ए भनेको 8, त 8 माइनस कति? 8 माइनस डी, ठिक छ, ए माइनस डी। अनि यो ए त ए भनेको कति? ए भनेको त 8 हो, हो कि होइन? हो। त एगेन के भनेको छ कि 1, 6 र 18 लाई, यो त यति भएन नि, सुन्नुहोस्, ए भनेको नि यति भयो, डी त अहिले निस्केको छैन। ल सुन्नुहोस्, तब के भनेको छ? Then the result are geometric series, त फाइन्ड the term हो। अब के भनेको छ कि जुन अब यसको जुन रिजल्ट छ त्यो अब जियोमेट्रिक सिरिजमा छ, त के गर्ने? Are added them, they are geometric series, ठिक छ। तब के गर्ने? ल अब फेरि ए माइनस डी प्लस 1, त्यसपछि ए प्लस 6, त्यसपछि ए माइनस यति प्लस यति are in के जियोमेट्रिक सिरिज हो। तब के गर्ने? अब यिनीहरूलाई फेरि अब के गर्ने? इक्वल्स टु गर्नु पर्यो। त यो तपाईलाई थाहा छ, के थाहा छ? हो, T2 by T1, T2 by T1 is equals to T3 by T2, यही गरेको छु यहाँ, यहाँ हेर्नुहोस्, ठिक छ। त गर्ने, अब यति गरिसकेपछि के हुन्छ? डी को मान हामीलाई पत्ता हुन्छ, यहाँ यति भयो। सोल्युसन गरेको छु, सही सोल्भ गर्ने आफैले हो, फ्याक्टोराइज जस्तो। अब त्यसपछि डी को मान एउटा कति आयो? एउटा आयो 2 र एउटा आयो माइनस 90 हो। त के लिने? प्लस वालालाई बढी लिने। त ए is equals to कति? 8 र एउटा डी is equals to 2 लियो भने हामीहरूको एन्सर कति आउँछ? हामीहरूको एन्सर 6, 8 र 10। अनि अर्को माइनस 90 लियो भने कति आउँछ? त एन्सर यति आउँछ वा यति आउँछ। ल यति, यो दुईवटा आयो एन्सर, एउटा माइनस लियो भने यति, प्लस लियो भने यति, त्यसैले यसको एन्सर दुईवटा भयो, भयो तपाईँको एन्सर। बुझिहाल्नु भयो, केही गाह्रो छैन। ल in the given figure X and Y are the center of circle हो, सर्कलको सेन्टर यक्स र वाई दिएको छ। त्यसपछि A and B respectively, circle A passes through the center of Y of the circle B हो। के भनेको छ कि यो सर्कल ए को जुन सर्कमफरेन्स यो जुन पास भएको छ यो बी सर्कलको सेन्टर भएर पास भएको छ। त if the equation of circle B is यति is equals to 0 and the coordinate of x is 80, त find the equation of circle A हो, यो पत्ता गर्नु छ। ल त कसरी गर्ने त? सिम्पल, पहिला के दिएको छ? सेन्टर दिएको छ, के को? ए को, ए को सेन्टर दिएको छ कति? 4 र 5 लेखिदिने, 4 माइनस 4 कामा 5। त्यसपछि बी को इक्वेसन लेख्ने विथ सेन्टर why, why छ बी को इक्वेसन, त बी को इक्वेसन दिएको छ, हामी ए को इक्वेसन पत्ता गर्नु छ, त बी को इक्वेसनलाई सोल्भ गर्ने, यति आयो, ठिक छ। त योबाट के गर्ने? हामीलाई थाहा छ यक्स माइनस एच को whole square plus y minus k को whole square is equals to r square, यही लेख्ने। त के लेख्ने?
त are is equals to 5 चाहिँ आर स्क्वायरै लेखिदिने हो। केही बुझेन भने r square is equals to 25 लेखिदिने र यो यच भनेको 2 हो र के भनेको -3 भयो, किनकि माइनस छ यहाँ। माइनस के is equals to कति? 3। Minus k is equals to 3 भनेको के? K is equals to -3 हो। त के गर्ने? यो लेखिदियो, यचको पनि आयो, के को पनि आयो, आर पनि आयो। आर स्क्वायर पनि लेख या आर लेख, एउटै कुरो छ, हो कि होइन? किनकि 5 को स्क्वायर हो, त्यो भनेको are is equals to 5 भइहाल्यो। त्यसपछि अब के गर्ने त? सेन्टर, बी को सेन्टर। त बी को सेन्टरको मलाई केही काम छैन। अब सुन्नुहोस्, अब वाई को सेन्टर त मेरो यो छ, यो त बी को सेन्टर भयो, भयो कि भएन? हो। त अब म के को, ए को इक्वेसन पत्ता गर्दैछु। के को? ए को इक्वेसन। त्यसैले अब के गर्ने? ए को सेन्टर राख्ने, यो वाला राख्ने, ठिक छ? त कसरी राख्ने? अब सुन्नुहोस् त, यो जुन यहाँदेखि यहाँसम्मको डिस्टान्स हुन्छ, त पहिला यसको यो पत्ता गर्नु पर्यो, पऱ्यो कि परेन? हो। त यो पत्ता गर्यो हामीहरू, कति पत्ता गर्यो त? एउटा 2 र -3, यो भनेको 2 र -3 के भयो? यो पत्ता गर्यो। यो किन गर्यो? किनकि यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स पत्ता गर्नको लागि। किन? किनकि यो यहाँदेखि यहाँको मलाई आर पत्ता गर्नु छ, ए को आर। ए को यो जुन ए छ त के के पत्ता, यो ए भयो त यसको मलाई यो सर्कलको इक्वेसन मलाई चाहियो। त यो सर्कलको इक्वेसन भनेको यो हो। त यो भनेको यच र यो भनेको के? त यो भनेको यच कमा के हो। र यो आर थाहा छ? थाहा छैन। त आर पत्ता गर्ने, तब त यसको साटामा म यो लेख्छु। त अनि यो भनेको त यो बी को नि आर थियो, यहाँदेखि यहाँसम्मको दूरी दिएको थियो, यहाँदेखि यहाँसम्मको, यो भनेको बी को आर हो। यो भनेको के को आर हो? बी को आर हो, यो 25। तर मलाई ए को आर चाहियो, होइन? त्यसैले ल अब के निकाल्ने त? ए को आर निकाल्ने, आर डिस्टेन्स निकाल्ने। त के गर्ने त? दुईवटा पोइन्ट दिएको छ, त डिस्टेन्स बिट्विन टु पोइन्टको फर्मुला लगाउने, आर बराबर 10 आयो। ल त्यसपछि थाहै छ, ए को सेन्टर थाहा छ, ए को आर पनि थाहा छ, त यही फर्मुलामा लगाइदिने र मान राखिदिने, सोल्भ गरिदिने, यही भइहाल्यो तपाईँ ए को इक्वेसन। बुझिहाल्यो? ल अब आउनुहोस् नेक्स्टमा। अब के छ? By using vector method prove the quadrilateral यो मिड पोइन्ट हो। अब सुन्नुहोस् एउटा कुरो, यो तपाईँको भेक्टरबाट छ। तपाईँहरू भेक्टरमा 12वटा थ्योरमहरू छ, त्यो 12वटा थ्योरम मध्ये एउटा थ्योरम फिक्सै हुन्छ, त्यही हो एउटा थ्योरम फिक्स, यही वाला छ। के छ? पार्लेलोग्राम। के भन्छ? By the vector method prove the quadrilateral formed joint mid point of the adjacent side of quadrilateral is parallelogram हो। के भनेको छ कि यो एउटा के छ? क्वाड्रिलेटरल छ। के छ? क्वाड्रिलेटरल। त्यसपछि यो क्वाड्रिलेटरलको मिड पोइन्टहरू जोड दियो भने के हुन्छ? जुन चित्र बन्छ त्यो पार्लेलोग्राम बन्छ। प्रुभ गर्नु छ, यही लेखिदियो। ल here OABC as quadrilateral OABC, त्यसपछि PQR and S are the mid point of यो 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 रिस्पेक्टिभली। टु प्रुभ, के प्रुभ गर्नु छ कि PQRS भनेको एउटा पार्लेलोग्राम हो। त O is the origin, त O is equals to A, OB is equals to A, OC is equals to यो मान दियो म, ठिक छ? हो। त अब मानिसकेपछि अब यहाँ जुन ओ दिएको छ, ओ भनेको त ओरिजिन हुन्छ, हो कि होइन? जहिले पनि ओबाट हेर्नुपर्छ। त एउटा अब OP is equals to P पनि मान्दा हुन्छ। ल यति गर्नुहोस्, अब OP is equals to लेख्नुहोस्, ओदेखि केसम्म? पीसम्म। त OP is equals to यति, बुझ्यो यो। अब OQ लेख्नुहोस्, त OQ भनेको पनि यति। अब OS लेख्नुहोस्, OS भनेको यति, र OR लेख्नुहोस्, OR भनेको यति, बुझ्यो? यति सिम्पल छ। यहाँ हेर्नुहोस् त, ओदेखि पीसम्म त के हुन्छ त? OA by 2, ओदेखि ए बाई 2 भनेको यो त इक्वल छ, किनकि यो मिड पोइन्ट छ। त के हुन्छ? OP is equals to म के लेख्न सक्छु कि OA को आधा, त्यही लेखेको छु, सबैको त्यही लेखेको छु, हेर्ने आफैले के के लेखेको छु। त्यसपछि के गर्ने? Mid point of diagonal R र पी, आर र पी को के मिड पोइन्ट डायगोनलको छ कि छैन? हो। त के भयो त? OR plus OP by 2। त्यसपछि के गर्ने? OR र OP को मान राख्ने, OP र OR को मान राख्ने, त्यसपछि सोल्भ गर्ने, यति आउँछ। त mid point of diagonal S Q, S र क्यू को के त? OS plus यति। अब यसको पनि गर्ने, mid point of diagonal RP को र एउटा एस क्यू को, त एस क्यू को गर्नुहोस् त यो भनेको यति आयो र यो भनेको पनि यति आयो, दुवै के छ? इक्वल छ। त थाहा छ कि मिड पोइन्टको डायगोनल यो र यो को सेम छ, त्यसैले त्यो के हुन्छ? पार्लेलोग्राम। के हुन्छ?
पार्लेलोग्राममा डायगोनलहरू सेम हुन्छ, यो त थाहै छ। त्यसैले बुझ्यो, त्यसैले प्रुभ। ल अब आउनुहोस् यसमा। The image of triangle A is A dash and image of A dash is A double dash in the given graph हो। अब के छ कि यसमा चाहिँ ट्रायंगलको A को इमेज A dash र A dash को A double dash छ भने यो ग्राफमा दिएको छ। अब क्वेसन सोधेको छ, यहाँ के सोधेको छ त, by what transformation the image of triangle A is A dash, write with reason हो कि A लाई कि कुन ट्रान्सफर्मेसन गरेको छ कि A dash बनेको छ। ल गर्नुस्, ल यहाँ आउनुस्। र B number question, by what transformation image of triangle A dash is A double dash, give reason। अब सेम, अब A ड्यासलाई के गरेको छ कि A double dash बनेको छ, कुन transformation? Write the name of transformation which is denoted the combined transformation of the above two transformation, write the reason। ल ट्रान्सफर्मेसन लेख्नु छ। अब सुन्नुस् त, ए नम्बर क्वेसन हेर्नुस् त, यहाँ लेख्ने पहिला के लेख्ने त, ए बी को र ड्यास वालाको पनि लेख्ने। त पहिला के को लेख्ने? ट्रायंगल ए को लेख्ने, ए को, किनकि यसमा दुईवटा छ, एउटा ए छ, एउटा ए ड्यास छ, एउटा ए डबल ड्यास छ, तीनवटा छ, छैन? त पहिला ए को कोर्डिनेट, यसबाट ए को कोर्डिनेट, ए भनेको यो हो, यो ए, अनि ए ड्यास भनेको यो ट्रायंगल हो, अनि ए डबल ड्यास भनेको यो ट्रायंगल हो। त यो तीनैवटा ट्रायंगलको के लेख्ने? यो तीनैवटा पोइन्टहरू पहिला लेख लिने। ल लेख्नुस्, तीनैवटा यो भयो, अनि ए ड्यासको यो भयो, अनि ए डबल ड्यासको यो भयो। ल ठिक छ। अब के गर्ने? When triangle A transfer to A double dash, त यो हेर्नुस् त, यो यसरी बनेको छ, त के भएको छ हेर्नुस्, यो यक्स र यो वाई, त यो के भएको छ त? माइनस यक्स कामा वाई हो भन्नुस् त, माइनस यक्स कामा वाई। अनि यसमा हेर्नुस् त के भएको छ, यसमा हेर्नुस् के भएको छ हो, यो भनेको ए अनि यो भनेको ए ड्यास हो। त के भएको छ हेर्ने, यसमा त यसरी भयो, यसमा पनि हेर्नुस् त माइनस यक्स कमा यसमा पनि के माइनस वाई भएको छ, हो कि होइन? यसमा पनि के भएको छ? Minus x comma minus y भएको छ। त यसमा पनि माइनस वाई भएको होला पक्कै पनि, किनकि जिरो छ हो। त माइनस यक्स कामा माइनस वाई भनेको के हो? हो, रोटेट हुनु हो प्लस 180 डिग्री वा माइनस 180 डिग्रीमा हो। त त्यही लेखेको छ यहाँ, हेर्नुस् के भएको छ, रोटेट भएको छ 180 डिग्री, प्लस वा माइनस जे हुन सक्छ। त्यसैले ए देखि ए डबल ए ड्यासमा पुग्नलाई यो के भएको छ? 0 कामा 180 डिग्री रोटेट भएको छ। यति बुझ्यो। अनि अब हेर्नुस्, अब यो कुरालाई लिनुस् हो, ए ड्यासलाई अब ए डबल ड्यास, त A dash A dash A dash, यो ए ड्यास अनि यो भनेको ए डबल ड्यास। अब यसमा के भएको छ हेर्नुस् त, यो जिरो र यसरी हो भनेको वाई कामा के भएको छ? Minus x. यसमा पनि हेर्नुस्, यसमा पनि ए डबल ड्यास के भएको छ त? यो पहिला minus y comma minus x भन्नुको अर्थ यसमा पनि सेम हो। त minus y comma minus x के भएको छ? भेरी गुड, यो minus x comma minus y भनेको x is equals to minus y भएको छ, यही छ, चाहे y is equals to minus x एउटै कुरो छ, हो कि होइन? यो भएको छ, त्यसैले यो भइहाल्यो के रिफ्लेक्सन भएको छ y is equals to minus x मा, वा x is equals to minus y मा रिफ्लेक्सन भएको छ यो हो। यति बुझ्यो। हेर्ने कि के भएको छ, यो यक्स र y मा के गरेको छ, यति हेऱ्यो अनि आफै थाहा हुन्छ। अब यहाँ लेख्नुस्, but for the above transformation is the combined transformation triangle A and triangle B is के भएको छ हो त, भएको छ के त first A to A dash is rotate, के भएको छ? रोटेट, के भएको छ? रोटेट भएको छ। के रोटेट भएको छ? 0 comma 180 degree and second A dash to A double dash is reflection भएको छ केमा त? Y is equals to minus x मा। यक्स यही भइहाल्यो रिजन, भएन? ल अब तपाईहरूको लागि ल त सबैजनालाई बेस्ट अफ लक, पढ्दै गर्नुहोला। फेरि हामी तपाईहरूको लागि नेक्स्ट सेट ल्याउने नै छौँ।